पनि मनपर्छ।
आरिफ पनि मनपर्छ।
किन दुवैजनाको फ्यान तपाईँहरू?
हजुर, त फर्स्टमा चाहिँ सनिसको, सेकेन्ड आरिफ, थर्ड चाहिँ याङ्की थियो, तर एलिमिनेट भयो नि त।
सनिस आउँछ, सेकेन्डमा आरिफ। अहिले ऊ निस्किनु भयो।
हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमै रिसाइदिने। Please vote for Sanish Shrestha, he deserves it and his voice is miracle.
Sanish Shrestha.
I love you.
तपाईँ राम लिम्बूको के
Ram लिम्बूको।
अनि उहाँ राम लिम्बूकै।
राम लिम्बूकै फ्यान हुनुहुन्छ?
हजुर।
के
श्रेष्ठ मनपर्छ।
सनी श्रेष्ठ।
तपाईँलाई पनि सनी श्रेष्ठ?
मन खोली नाचिदिने चञ्चली मेरी सानीले, मुसुक्क हाँसेर रिसाइदिने नक्कली मेरी सानीले।
But I love you.
के भन्नुहुन्छ?
I love you.
Sanish. Okay, तिनैजना भनेपछि सनी श्रेष्ठको।
ती सबै पलहरूले।
चाहिँ सनी श्रेष्ठ उहाँ राम्रो लाग्छ अनि उहाँकै फ्यान भनौँ न।
हजुर,
राम लिम्बू।
ओके, तपाईँ पनि राम लिम्बू। ओके, राम लिम्बूको चाहिँ के के कुराहरू मनपर्छ तपाईँलाई?
आरिफ राउफ।
आरिफको के कुरा मनपर्छ आरिफको?
हजुर।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, यति बेला चाहिँ हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ। तपाईँलाई थाहै होला भोइस अफ नेपाल सिजन 2 को फाइनल डेट नजिकिँदैछ। यसै क्रममा चाहिँ भोइस अफ नेपालमा चारजना चाहिँ कन्टेस्टेन्टहरू चाहिँ पुगिसक्नु भएको छ। चारजना एकदमै दमदार प्रस्तुति दिने कन्टेस्टेन्टहरू पुग्नु भएको छ र यसै अवसरमा चाहिँ चारजनालाई चाहिँ हाम्रो दर्शकहरूले कतिको मन पराउनुहुन्छ र चारजना मध्ये कसलाई चाहिँ भोट दिन चाहनुहुन्छ र कसलाई चाहिँ भोइस अफ नेपाल सिजन 2 को विनर बनाउन चाहनुहुन्छ भनेर हामी बसन्तपुरमा आएका छौँ र दर्शकहरूको प्रतिक्रिया लिनेछौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई को मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
सुहानी श्रेष्ठ।
तपाईँको?
Priya Shrestha.
Okay, voice of Nepal कतिको हेर्नुहुन्छ?
एकदम धेरै।
ओके, तपाईँ कसको फ्यान हुनुहुन्छ तपाईँ?
एकदम धेरै हेर्छु।
सनी।
सनिस।
ओके, दुवैजना सनी श्रेष्ठको फ्यान।
हजुर,
ओके, सनी श्रेष्ठको चाहिँ के मनपर्छ तपाईँलाई?
उसको भोइस फर्स्टमा त, अनि उहाँको ड्रेसअप हुन्छ नि, पर्सनालिटी सबै मनपर्छ।
ओके, तपाईँलाई के मनपर्छ?
उसको भोइस, उसको पर्सनालिटी, उसको ड्रेसअप सबै मनपर्छ उसको।
ओके,
अनि आरिफ पनि मनपर्छ।
आरिफ पनि मनपर्छ।
किन दुवैजनाको फ्यान तपाईँहरू?
हजुर, त फर्स्टमा चाहिँ सनिसको, सेकेन्ड आरिफ,
सनिस आउँछ, सेकेन्डमा आरिफ।
हजुर,
थर्ड चाहिँ याङ्की थियो, तर एलिमिनेट भयो नि त, सो दुईजना मात्र अब चाहिँ।
अहिले ऊ निस्किनु भयो।
दुईजना चाहिँ एकदमै मनपर्छ। उसो भए पर्सनल रूपमा चाहिँ भोइस अफ नेपाल सिजन 2 चाहिँ कसले जितोस् भन्न चाहनुहुन्छ तपाईँ?
सनिस।
सनी श्रेष्ठ। तपाईँ?
सनिस।
ओके, तपाईँहरूलाई त थाहै होला फाइनल पनि यसपालि नेपालमै हुनेवाला छ। कतिको एक्साइटेड हुनुहुन्छ, हेर्न जानुहुन्छ कि जानुहुन्न?
अब हेर्न त टाइम पाउँदैन होला होइन, अब स्कुल हुन्छ, बट अब टिभीमा हेर्ने।
हजुर,
टिभीमा हेर्ने, स्कुल हुन्छ, धेरै टाइम पाउँदैन हामीसँग नि।
ओके, भनेपछि तपाईँहरू दुवैजनालाई चाहिँ आज म सनी श्रेष्ठको लागि जिताउनको लागि चाहिँ केही भनौँ हुन्छ नि, हाम्रो दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ कि भोटिङ हुटिङ एउटा हुन्छ नि यही।
हजुर, ए okay, please vote for Sanish Shrestha, he deserves it and his voice is miracle, so thank you.
Okay, तपाईँहरू दुईजनालाई मैले आज सनी श्रेष्ठले गाउनुभएको कुनै एउटा गीत गाउन लाएँ भने सम्भव छ?
हुनसक्छ।
हस् ल, पक्कै पनि दुवैजना मिलेर गाइदिनु न।
कुन? सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमै रिसाइदिने नक्कली मेरी सानी है, मन्द मन्द। We don't have good voice.
Okay, धेरै मिठो भोइस छ। अन्तिममा के भन्नुहुन्छ सनी श्रेष्ठलाई?
Okay, so we love you very much. And if you're watching this, remember we are your great fan and we'll always support you.
हस्, धन्यवाद यहाँ दुवैजनालाई।
Thank you.
I love you, Sanish Shrestha.
I love you.
Susmita Sapkota.
Jyoti Rana.
मेरो सुमन।
ओके, भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ? म तपाईँबाट सुरुवात गर्छु।
हेर्छौँ।
हेर्नुहुन्छ?
हजुर।
ओके, कसको फ्यान हुनुहुन्छ तपाईँ?
राम लिम्बूको।
राम लिम्बूको। के के कुरा मनपर्छ तपाईँलाई राम लिम्बूको?
हजुर। उसको अब स्वर मनपर्छ होइन, अनि गाना पनि राम्रोसँग गाउनुहुन्छ, त्यही।
हजुर, ओके, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
म नि उहाँ राम लिम्बूकै।
राम लिम्बूकै फ्यान हुनुहुन्छ।
हजुर।
के मनपर्छ तपाईँलाई राम लिम्बू?
उहाँले गाएको स्टार्टिङ भोइस सुरुदेखि नै सुनेदेखि नै राम्रो छ। उहाँले राम्रै गाउनुहुन्छ। अब ट्रेन जतिको गर्नुहुन्छ त्योभन्दा राम्रो प्रस्तुत गर्नुहुन्छ उहाँले चाहेको त्यति हो।
ओके, तपाईँलाई चाहिँ को मनपर्छ फाइनली?
राम लिम्बू नै हो।
हजुर, राम लिम्बू।
राम लिम्बू।
ओके, राम लिम्बूको चाहिँ के मनपर्छ?
भोइस उसले।
भोइस नै मनपर्छ।
हजुर।
ओके, योपालि चाहिँ अब भोइस अफ नेपाल चाहिँ फाइनली काठमाडौँमै हुनेवाला छ। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँबाट?
एक्साइटेड त छौँ नै। हजुर।
हेर्न जाने केही प्लानिङ बनाउनु भएको छ?
त्यस्तो प्लानिङ त केही छैन, अब हेरौँ, ट्राई मिल्यो भने ट्राई गर्छु।
ओके, अहिलेसम्म भोट चाहिँ कतिको गर्नुभयो?
भोट त गरेको छैन।
कसैले गर्नु भएको छैन भोट? तपाईँले पनि गर्नु भएको छैन?
छैन।
ओके, फाइनलमा चाहिँ हेर्न जाने प्लानिङ के छ तपाईँको चाहिँ?
फाइनलमा चाहिँ टाइम मिलेपछि जाउँला भन्ने चाहिँ प्लानिङमा छौँ।
हजुर, तपाईँको?
त्यही टाइम मिल्यो भने जाने हो।
ओके, तपाईँहरू चाहिँ तिनैजना चाहिँ राम लिम्बूको फ्यान हुनुहुन्छ होइन? राम लिम्बूलाई चाहिँ पर्सनल रूपमा के भन्नुहुन्छ? फाइनल पनि आइसकेको छ।
अब के भन्ने, अब बेस्ट अफ लक भन्न चाहन्छौँ होइन। अब राम्ररी गाउनुहुन्छ त्यही। ओके नै।
ओके, तपाईँ?
राम्ररी गाउनु होला, उहाँ नै भोइस अफ नेपाल जितुन्, विनर बनाउन् भन्ने कामना गर्दछौँ।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तिममा?
त्यही बेस्ट अफ लक अनि उसैले नै जितोस् भन्ने त्यही हो।
ओके, भनेपछि राम लिम्बूले जितोस् भन्न चाहनुहुन्छ तपाईँ तिनैजना।
हजुर।
भोइस अफ नेपाल चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
हेर्छौँ।
हेर्छु म पनि।
ओके, को मनपर्छ
सनी श्रेष्ठ मनपर्छ।
तपाईँलाई?
सनी श्रेष्ठ।
पनि सनी श्रेष्ठ। सनी श्रेष्ठको चाहिँ के कुरा मनपर्छ तपाईँलाई?
सनी श्रेष्ठको भोकल अनि सबै मनपर्छ।
ओके, तपाईँलाई?
मलाई उसको एक्सप्रेसन, उसको गाउने क्वालिटीहरू मनपर्छ सबै।
ओके, भोइस अफ नेपाल सिजन 2मा चाहिँ सनी श्रेष्ठ बाहेक अरू पनि त एकदम दमदार प्रस्तुति दिनेहरू हुनुहुन्छ नि त, तर तपाईँहरूले चाहिँ सनी श्रेष्ठलाई नै रोज्नुको कारण चाहिँ के हो?
अब उहाँले के अरे अब हार्ड हार्ड गीतहरूलाई पनि एकदमै राम्ररी गाउनुभएको छ। त्यो लै लै भन्ने गीतदेखि नै हो म उहाँको फ्यान भएको चाहिँ, अनि मलाई मनपर्छ एकदमै सनी श्रेष्ठ।
हजुर। ओके, तपाईँले चाहिँ उहाँलाई रोज्नुको कारण चाहिँ के हो?
होइन, मलाई त म पहिल्यैदेखि फ्यान थिएँ सनी श्रेष्ठको।
हजुर।
हजुर।
ओके, आज मैले तपाईँहरू
अनि उहाँको सरर भन्ने गीत छ त, सुन्छ हजुरहरूले, एकदमै मनपर्छ।
हजुर हजुर एकदम।
मेरो युट्युबमा सेभ नै छ त्यो भिडियो।
ओके, भनेपछि आज मैले तपाईँहरू दुवैजनालाई एउटा गीत गाउन लाएँ भने सम्भव छ सनी श्रेष्ठले गाउनुभएको कुनै गीत
हजुर, होइन,
नगाउने?
हाम्रो भोइस राम्रो छैन नि त।
थोरै गाइदिनु न, थोरै थोरै एक लाइन।
त्यो सरर भन्ने गीत चाहिँ हुन्छ।
ओके, अँ त दुईजना मिलेर ल थोरै।
हस्। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी रे, मुसुक्क हाँसेर रिसाइदिने नक्कली मेरी सानीले।
Thank you.
Okay, Sunny श्रेष्ठको त यति ठुलो फ्यान हुनुहुन्छ, भोट चाहिँ कतिको गर्नुभयो यहाँहरू दुवैजनाले?
छ
गर्नुभएको छ?
गरेको छु, अरूहरूलाई पनि भनेको छु गर्नको लागि।
मैले एबोभ 15 गरिदिइसकेँ।
15 गरिसक्नुभयो।
हजुर, सबैको मोबाइलबाट।
ओके, धेरै राम्रो। तपाईँहरू भनेपछि धेरै ठुलो फ्यान हुँदो रहेछ। यसपालि चाहिँ भोइस अफ नेपाल सिजन 2 को फाइनल चाहिँ काठमाडौँमै हुनेवाला छ, थाहा होला। कतिको एक्साइटेड हुनुहुन्छ, कतिको हेर्न जानुहुन्छ?
एकदमै एकदमै हुनु छ, म त एक्साइटेड।
एकदमै एक्साइटेड छौँ।
हामी त स्योरै हेर्न जान्छौँ।
ओके, स्योर हेर्न जानुहुन्छ। ओके, भनेपछि सनी श्रेष्ठको लागि कुनै एउटा हुटिङ केही छ?
छ सनी श्रेष्ठले नै भोइस अफ नेपाल जित्छ भने 101% कन्फिडेन्स छ।
ओके, तपाईँ?
त्यही।
एकदमै। अन्तिममा के भन्नुहुन्छ सनी श्रेष्ठलाई पर्सनली रूपमा?
म चाहिँ तपाईँको एकदमै ठुलो नै फ्यान हो होइन, अनि त्यहाँबाट I love you.
के भन्नुहुन्छ?
I love you.
Okay, thank you तपाईँहरू दुवैजनालाई।
Welcome.
Welcome.
Okay, यहाँहरूको नाम पनि भनिदिनु न।
Hello, Diksha Sangraula.
Akanksha Khadka.
तपाईँको?
Deepika Sangraula.
Okay, voice of Nepal कतिको हेर्नुहुन्छ?
भोइस अफ नेपाल त एकदमै बेसी नै हेर्छौँ।
हजुर,
हजुर,
हेरिरहन्छ म।
भनेपछि हिजोको पनि हेर्नुभयो?
हजुर, हेरेको।
हजुर, हामी चाहिँ
ओके, कसको फ्यान तपाईँ?
सनी श्रेष्ठको।
सनी।
ओके, तिनैजना भनेपछि सनी श्रेष्ठको फ्यान।
हजुर,
ओके, सनी श्रेष्ठको के कुरा मनपर्छ यहाँलाई?
उहाँको भोइस एकदमै राम्रो लाग्छ।
हजुर,
अनि उहाँको अब के भन्ने, त्यस्तै भोइस एभ्रिथिङ मनपर्छ उहाँको।
एभ्रिथिङ मनपर्छ। ओके, तपाईँलाई चाहिँ के मनपर्छ?
मलाई त स्टाइलै मनपर्छ।
ओ
मलाई जिसको कपाल मनपर्छ र मलाई ऊ मान्छे नि मनपर्छ।
तपाईँलाई? ओके, भनेपछि तपाईँहरू तिनैजना चाहिँ सनी श्रेष्ठको फ्यान हुनुहुन्छ। आज मैले तिनैजनालाई सनी श्रेष्ठले गाउनुभएको कुनै एउटा गीत गाउन लाएँ भने सम्भव छ?
हिजो चाहिँ सम्बोधन गाउनु भएको थियो, तर म चाहिँ गाउँदिनँ होइन।
हजुर,
हामीलाई
त्यो चाहिँ
तिनजना मिलेर उहाँले गाउनुभएको कुनै एउटा गीत सम्भव छ?
गाउन चाहिँ म गाउँदिनँ, तर हिजोको सम्बोधन चाहिँ दामी गाउनु भएको थियो।
ओके, तिनजना मिलेर एउटा गीत गाइदिनु न त उहाँको लागि स्पेसली, तपाईँहरू फ्यान भएको नाताले।
प्लान भएको
ओके, गाइदिनु न।
गाइदेऊ।
ल ल ल, गाइदिनु न, तपाईँलाई हामी पनि साथ दिन्छौँ।
होइन।
हस्,
सम्बोधन तिमीलाई गर्दैछु म, बितेका ती सबै पलहरूले। Thank you.
Thank you.
Okay, Sunny श्रेष्ठको लागि के के गर्न सक्नुहुन्छ तपाईँहरू?
अब भोट बाहेक के चाहिँ गर्न सकिन्छ र
सनी श्रेष्ठको लागि
भोट चाहिँ एकदमै गर्छौँ,
भोट गर्ने हो।
भोट एकदमै गर्छौँ। उहाँलाई नै हामी हाम्रो voice of Nepal season 2 winner बनाउन सक्छौँ, त्यति नै हो।
ओके, योभन्दा अगाडि पनि कतिको भोट गर्नुभयो सनी श्रेष्ठलाई?
हामीले उहाँलाई बेसी नै भोट गरिसकेको छौँ।
ओके, फाइनलमा चाहिँ अब कसरी साथ दिँदै हुनुहुन्छ उहाँलाई?
हजुर,
धेरै भोट गर्ने अनि धेरै सपोर्ट गर्ने उहाँलाई।
धेरै भोट गर्ने, धेरै सपोर्ट गर्ने।
अनि
अरूलाई पनि भोट गर्नुहोस् भन्ने त्यही नै हो।
ओके, चाहिँ जस्तो कि भोइस अफ नेपालमा चाहिँ चारैजना एकदमै दमदार प्रस्तुति गर्नुहुन्छ होइन चारैजनाले, यदि सनी श्रेष्ठले जितेन भने के हुन्छ होला?
त्यस्तो नभन्नुहोस्, उहाँले अफकोर्स जित्दै हुन्छ, उहाँ नै हो विनर।
कोही अप्सनमा छैन सनी श्रेष्ठ पछि?
हुँदै सक्दैन, हाम्रो सनी चाहिँ हो विनर।
उहाँको लागि हुटिङ दिनु नि त ल तिनैजनाले।
Sunny Sunny
Sunny Sunny.
Okay, अन्तिममा के भन्नुहुन्छ सनी श्रेष्ठलाई पर्सनल रूपमा?
के अरे हामी एकदमै भेट्न चाहेको छौँ होइन, अनि हामी उहाँलाई एकदम भेट्न मन छ, त्यति नै हो।
We love you Sunny.
We love you and will support you a lot.
Okay, तपाईँको नाम?
मेरो नाम जुन्सा चापागाई।
तपाईँको?
मेरो Asmi Tamang.
Okay, voice of Nepal कतिको हेर्नुहुन्छ?
भोइस अफ नेपाल थोरै थोरै हेर्छौँ।
हजुर।
हजुर, अलिअलि हेर्छौँ, त्यति साह्रो चाहिँ यो सिजन चाहिँ हेरेको छैन, अनि अलिअलि हेर्छौँ भोइस अफ नेपाल।
ओके, कसको फ्यान हुनुहुन्छ तपाईँ? अलिअलि भनेपछि त पक्कै पनि हेर्नु त हुन्छ।
हजुर, मलाई चाहिँ सनी श्रेष्ठ उहाँ राम्रो लाग्छ, अनि उहाँकै फ्यान भनौँ न।
हजुर। ओके, तपाईँले चाहिँ कतिको हेर्नुहुन्छ भोइस अफ नेपाल?
म हेर्छु हेर्न चाहिँ, तर अहिले एक दुई दिन टाइम नमिलेर हेरेको छैन। सनी श्रेष्ठ एकदम धेरै राम्रो लाग्छ मलाई, उहाँको स्वर पनि मनपर्छ मलाई, उहाँको फ्यान हो म।
ओके, तपाईँहरू दुवैजनाले चाहिँ सनी श्रेष्ठको फ्यान भनेर भन्नुभयो होइन, उहाँ चाहिँ टप 4मा पनि पुग्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई पर्सनली रूपमा?
म चाहिँ उहाँले अब जित्नुहोस् भोइस अफ नेपाल भन्न चाहन्छु, त्यति नै हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ सनी श्रेष्ठलाई?
म पनि धेरै धेरै अब म पनि उहाँको फ्यान हो, त्यही भएर म त उहाँले जित्नुहोस् भन्छु म पनि।
ओके, जस्तो कि अब अहिले भोइस अफ नेपालको फाइनल चाहिँ काठमाडौँमै हुनेवालामा छ, यहाँहरूलाई थाहा पनि होला होइन। यहाँहरू दुवैजनाले चाहिँ सनी श्रेष्ठलाई चाहिँ कतिको भोट गर्नु?
भोट चाहिँ गरेको छैन अहिलेसम्म।
हजुर, फ्यान भन्ने अनि भोट चाहिँ नगर्ने किन?
गर्नेवाला चाहिँ नि अब फिनाली चाहिँ हेर्ने, लास्ट उहाँको लागि नै हेर्ने अब।
ओके, फाइनल चाहिँ हुनेवाला छ होइन, फाइनलमा चाहिँ गर्नुहुन्छ कि के छ?
गर्ने अब चाहिँ। हजुर,
गर्नुपर्छ अब,
सबैजनालाई गर्नुपर्छ भन्नु।
ओके, भोइस अफ नेपालमा चाहिँ सनी श्रेष्ठ बाहेक अरू चाहिँ को कसको फ्यान हुनुहुन्छ? अरू पनि धेरै, अरू तिनजना एकदमै दमदार प्रस्तुत गर्नुहुन्छ उहाँहरूले पनि, को कसको फ्यानहरू चाहिँ? अरूको नामै थाहा छैन। ओके, अन्तिममा के भन्नुहुन्छ सनी श्रेष्ठलाई?
उहाँलाई चाहिँ अल the best भन्न चाहन्छौँ, अनि अब जसरी नै गर्नुभएको छ होइन त्यसरी नै गर्दै जानुहोस्, अनि त्यही भन्न चाहन्छौँ। धेरै धेरै विसेस उहाँलाई, अब हामी फ्यानहरूबाट छ होइन त्यो, हजुर त्यही भन्न चाहन्छौँ।
ओके, अन्तिममा के भन्नुहुन्छ?
All the best, best wishes, उहाँले जित्नुहोस् भन्न चाहन्छु। हामी एकदम धेरै सपोर्ट गर्छौँ उहाँलाई।
हस्, भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ?
धेरै हेरिन्छ, प्रायः छुटिन्न।
तपाईँ?
म नि हेर्छु।
ओके, हिजो मात्रै चाहिँ टप 4 कन्टेस्टेन्टहरू चाहिँ सिलेक्ट हुनुभएको छ, कसको फ्यान हो धेरै चाहिँ तपाईँ?
म लिम्बू।
राम
ओके, तपाईँ पनि राम लिम्बू। ओके, राम लिम्बूको चाहिँ के के कुराहरू मनपर्छ तपाईँलाई?
सबै अब भोइसदेखि लिएर उसको गीतहरू चुजको विषयमा सबै कुरा मनपर्छ।
ओके, तपाईँलाई चाहिँ राम लिम्बूको के के कुरा मनपर्छ?
म उसको energy.
Okay, energy. Okay, जस्तो कि पछिल्लो समय चाहिँ भोइसले चाहिँ राम लिम्बूले नै जित्छ भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ, कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू? त दुवैजना फ्यान हुनुहुँदो रहेछ।
95%।
95%। ओके, तपाईँ?
95% हो।
ओके, आज मैले तपाईँहरू दुवैजना राम लिम्बूले गाउनुभएको कुनै गीत गाउन लाएँ भने सम्भव छ?
हाम्रो त अलि आउन्न है।
ओके, अनुहार हेर्दा त आउँछ जस्तो लाग्छ, तपाईँबाट चाहिँ पक्कै पनि आउँछ जस्तो लागिरहेछ।
आउन्न मलाई त।
आउँदैन?
राम्रो गर्नुहोस्, भोइस अफ नेपालमा टप भएर जितेर देखाउनुहोस्, त्यो।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ? राम लिम्बूको यति ठुलो फ्यान हुनुहुन्छ होइन, फाइनल डेट पनि नजिकिसकेको छ होइन, ए काठमाडौँमै हुनेवाला छ यो पालि, के भन्नुहुन्छ राम लिम्बूलाई विशेष गरी फ्यान भएको नाताले?
अब पर्सि हुन लागेको प्रोग्राममा राम्रो होस् भन्न चाहन्छु।
हजुर, अनि त्यही तपाईँहरू दुवैजनाले चाहिँ कति कति भोट गर्नुभयो त उहाँहरूलाई?
त्यही हो, के भन्नु अब। भोट
उहाँहरूलाई भने मतलब अब राम लिम्बूलाई विशेष गरी।
प्रायः चाहिँ गरिरहेको छु।
हजुर, तपाईँले कति गर्नुभयो?
गरिरहेको छु हामीले पनि।
हस्, झुकाउनु त भएको होइन नि?
होइन, झुक्काउनै पर्दैन नि त्यो त।
किन झुकाउनु, आफ्नो बेस्ट सिङ्गरलाई झुकाएर के गर्ने?
अब
नाम भनिदिनु न।
अस्मिता मुखिया।
ओके, आज चाहिँ बसन्तपुर घुम्न आउनु भएको छ, यही मौकामा चाहिँ हामीले तपाईँलाई भेटाएका छौँ। भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु।
हेरिरहनु भएको छ?
हजुर।
हिजोको हेर्नुभयो?
हेरेँ।
ओके, कसको फ्यान हुनुहुन्छ तपाईँ चाहिँ?
आरिफ राउफ।
आरिफको के कुरा मनपर्छ आरिफको?
हजुर। एकदमै भोइस एकदम राम्रो छ।
हजुर
उहाँ अहिले नै भोइस अफ नेपालको उहाँ नै के भन्छ फर्स्ट उहाँ नै होस् भन्न चाहन्छु।
हजुर। ओके, कतिको भोट गर्नुभयो पर्सनल रूपमा तपाईँले?
त्यति नै। गरिरहेको छु अहिलेदेखिकै अहिलेसम्मकै।
अहिलेसम्म गरिरहनु भएको छ।
हजुर हजुर
ओके, अब चाहिँ फाइनल चाहिँ काठमाडौँमै हुनेवाला छ होइन, कतिको हेर्न जानुहुन्छ कि हुन्न, कतिको एक्साइटेड हुनुहुन्छ त्यो कुरामा?
हजुर, एकदमै एक्साइटेड छु। उहाँले नै जितोस् भन्ने मेरो आशा छ होइन।
हजुर।
सबैजनाले उहाँलाई भोट गरेर उहाँलाई नै जिताओस् भन्ने मेरो कामना गर्दछु। All the best wishes all of, त्यति नै भन्न चाहन्छु।
ओके, अन्तिममा के भन्नुहुन्छ आरिफजीलाई पर्सनल रूपमा? तपाईँले त भनिसक्नुभयो होइन, उहाँले जितोस् भनेर बेस्ट विसेस पनि दिइसक्नु भएको छ, त्यो बाहेक अरू चाहिँ के भन्नुहुन्छ तपाईँ फ्यान भएको नाताले?
त्यति नै, एकदमै राम्रो छ भोइस होइन।
हजुर।
उहाँलाई नै सबैजना नेपालीहरूले उहाँलाई नै भोट गरून्, उहाँलाई नै जिताउन् भन्न चाहन्छु। यति नै।